जना भए हुन्छ। कान्छा पनि उभिनुपर्छ कि सानो कान्छा।
साथी हो, देखियो साथी हो, कसरी तान्दो रहेछ टेम्पोले पहाडमा। हो, त्यहाँनिर चाहिँ अलिक त्यो सोलिङ पुरानो गराइ अलिक मिलेको छैन क्या।
अलि उयो पार गरेछ नि त।
तलैबाट यो अलिकति पछि उता नाली खनेर 3-4 ट्र्याक्टर चाहिँ यहाँनिर त्यो मिसगिटी रोडाहरू लगायो भने चाहिँ दामी हुन्छ।
आइज के भिडियो गरेको।
ल है साथी हो, आज चाहिँ म पाङखाङ जाँदैछु मेरो माउली गाउँ। तर पछाडि हुनुहुन्छ फुपूहरू, काठमाडौँबाट आउनुभएको छ। अर्को हाम्रो भाइ छ।
नमस्ते हजुर।
काठमाडौँबाट परिवार। आज माइती मेरो अटोमा सरर गइँदैछ साथी हो।
बाटो नै यस्तो रहेछ त्यो।
बाटो चाहिँ अलिक खतम छ क्या, अब यहाँ मासतिर हेरौँ।
सानो पनि छ नि त यहाँ बाटो।
बाटो सानो पनि नाली खन्दैन के साथीहरूले। ऊ गाडी देख्यो मामला त साइड साइडको डाँगा त्यो।
ए ठोकिँदो रहेछ।
अब त साइड साइडको यो गर्दैन, त्यो भएर हो क्या।
यहाँ चाहिँ अलिकति बाटो रहेछ।
ए
त्यस्तो अब यहाँ भिड गएको छ के त अनि पहिरो आउँदाखेरि त गाडी हेर्ने कि माथि हेर्ने, फुत्त गर्नु पाएको भरे माथिबाट करेक गर्दैछ, यहाँबाट उहाँ छ भने त खिचायो त ड्याङ्ग नि होइन।
अस्ति म निम्चीमा पनि भन्थेँ है तिम्रो अस्ति भर्खर
हो, त्यति बेला त मैले बनाएको थिएँ नि उता देशी थियो।
हामी हेर्नु नि है
हेरेको होला भन्नु लगेर तिम्रो आउने चाउचाउ खुवाउने।
काठमाडौँमा त अनि
तिम्रो भ्लग नहेरेको दिनै छैन होला।
के अरे खाना खाने बेला हेर्ने भ्लग।
खाना खाने बेला त्यही।
त्यही त यहाँ डेली चाहिँ अलिक यहाँ अस्ति मिस भयो क्या, 4-5 दिन उता।
तपाईँलाई डेली नै भ्लग आइरहेको छ नि त। बिहेको बिहे पछाडि मासु काट्ने, रोड बनाउने।
फेरि एक दिन मात्र होइन नि, दिनकै त्यो अब अर्को नआइन्जेल हेरेको हेरेको, स्किप फेरि हुँदैन, सिरियल्ली हेरेको हेरेको। अब फुपूले स्किप गर्न जान्दैन, अनि डाइरेक्ट लगायो भने सबैले हेरेको हेरेको।
यो एउटा गाउँले परिवारहरूमा चाहिँ डेली गाउँको अपडेट भएकोले गर्दा सबैलाई हेर्नु चाहिँ आनन्द खालको।
खोजिने खोजिने के अरे उयो त लगाउ न दिपालुङको भन्दै खालि खोजिने दिपालुङ चिनेको उही छ अनि उसकै
उता युकेतिर अलखनको बाबुआमाहरू पनि पुरा डेली हेर्दो रहेछ क्या, सोनिकाहरू फुपूहरू बाहिर बाहिरबाट।
हामीले पनि छुट्टाएको भिडियो कुन पनि छैन। अब यसपालि यहाँ छुट्टेको
त्यही त फर्स्टदेखि हो त्यसरी हेर्ने मान्छेलाई चाहिँ मैले गरेको हरेक कुराहरू देखिन्छ क्या होइन। हरेक कामहरू म अब कसरी भ्लग सुरु गरेँ, स्टोरीहरू आउँछ त्यहाँदेखि। अब भ्लग गरिरहँदाखेरिको कुराहरूमा पनि धेरै छ नि। ल है साथी, यो चाहिँ एकदमै उकालो बाटो पाङ्खाङको लोडमा तानेको दाबेर लिनुपर्छ है। बाटो छ यहाँ यस्तो तलैबाट बनाएर ल्याएको भए चाहिँ अलिक गाह्रो सजिलो हुने। ल पहाडको बाटोमा फर्स्ट फर्स्ट चढ्ने मान्छे त अटोमा डराउँछ हौ, चुनुक चुनुक हुन्छ।
हो।
मलाई त पहिला डर लाग्थ्यो, अहिले चाहिँ बानी भएर।
यो गाडी जस्तै हल्लिए पनि 3 चक्का भएकोले त्यो त्यस्तो चाहिँ हुँदैन क्या खतरा चाहिँ, तर स्पिड चाहिँ मेन हुनु भएन क्या।
तिन चक्का चाहिँ पल्टियो जस्तो लाग्छ।
गाडी हो।
घुमाउँदा चाहिँ अलिक हुन्छ।
गाडी जाने ठाउँ भयो भने भन्नु।
बोलेनहरू बाटो छ कि छैन?
भरे आफ्नै गाडी घुमाउनु पनि अलिक टाइम चाहिँ लाग्ने रहेछ
छिर्छ यताबाट त।
होइन? अरूको त छिर्छ कि हाम्रो घुमाउनु चाहिँ यो खोल्डाहरूले गर्दाखेरि
अनि हाम्रो सामान यहीँ टेम्पोमा छोड्नु हराउँछ भने नि खाइदिन्छ नानीले लाउनु होइन।
लगेर जाउँ न। अनि किनकि आफ्नो थैली आफैले बान्नु भन्छ, त्यही त। भरे ए मेरो थियो सामान
अनि त यसमा उयो चाहिँ हुन्छ कि हुँदैन कि यतिमै कुद्ने हो?
के गियर सबै हुन्छ नि।
गियर सर्च हुन्छ? कहाँ छ गियर चाहिँ?
ए गियर यही त नि, 1 2 3 नि।
ए यसरी लानु, यसरी घुमाउने।
ए न्युट्रल रिभर्स सबै हुन्छ नि, ब्रेक।
अनि त यस्तो छ त लित्रिक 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 छ त।
यो त हामी कुदाउनेलाई एक्सपिरियन्स भइसकेको नि, यहाँ गियर यो छ यहाँ त्यो छ भनेर त्यो चाहिँदैन। त्यो नजान्नेलाई चाहिँ 1 2 3 हो होइन, हामी जान्नेलाई त अनुभवी भनेको यस्तो हुँदो रहेछ कि केटा। ल साथी हो, आइसक्यो अब बुढो माउली गाउँ। अब हामी एकछिन यहाँ बस्छौँ, फेरि यहाँ उहाँहरूलाई लगेर जानुपर्ने, त्यसपछि फेरि जानुपर्ने छ दिल्पा अन्नपूर्ण। त्यहाँ पनि पाहुनाहरू पुऱ्याउनु, उहाँहरू पनि अस्ति काकाको बिहेमा आउनुभएको थियो र अहिले चाहिँ जाँदै हुनुहुन्छ भेटघाट गर्नु है। ल साथी हो,
दिपालुङको जेठी सासूको छोरा
हजुर काकी,
तँ चाहिँ डाइरेक्टर अरे है।
हजुर आमामा।
यहाँ यो निकालिहाल्छु, निकाल्दै गरेको यो किनभने यो भनेको हाम्रो हो।
ल ठिक छ ठिक छ, काम गर्नुपर्छ काम गर्नुपर्छ।
यसपालि त मकै सँगसँगै झार आएछ नि,
कतिखेर टेम्पो आएको सुन्छु भन्दै त्यहाँ खन्दा खन्दा बल्ल बल्ल सुनेर निक्लेको।
ल
ल ल ल, त्यही त टेम्पो पनि आयो, अब मान्छे पनि आयो।
मान्छे पनि आयो सबै
साँच्ची हो यो मकै त पुरै।
झन् यता पोर्ते त आउँदैछ होला भन्छु त फेरि।
भनेको सोच त त्यसले गरेको हुँदै भएन।
यस्तो चाहिँ होइन कि म त रेस्टिका नै गरौँ भनेको अलिक फोन गर्दा गर्दा यहाँ कति फोन गरिसकेँ फोन लाग्दा
ए फोनै लाग्दैन रहेछ बिहा त।
नेटवर्कै छैन नि मामा।
होइन। कस्तो अनि एनटिसीको त
एनटिसीको अहिले दिँदै छैन मजाले,
एनसेल पनि छैन मान्छे।
लाग्दैन छैन,
एनसेलको त छ।
एनसेलको चाहिँ दिइरहन्छ कि
नेट नै छैन, नलाग्दो रहेछ, फोनै नलाग्दो रहेछ। दिदीले पनि कति गरे फोनै लागेको छैन भने चाहिँ अघि बिहान उतापट्टि टाढामा गएपछि फोन लागेर गर्दाखेरि। सानो दाजु चाहिँ हुनुहुन्न
ऊ तल हुन्छ।
घरमा छ।
माथि कमाले पनि छ नि त।
कपालले उ त्यो मकै छर्दैछ
यो नानीहरू सोधेको घाँस काट्नु गयो भनेको, यता आएछ भने यता भेटेर जाऊँ भनेको।
होइन, त्यो मकै छर्दैछ। अनि कान्छ त्यो त यसपालि त नराम्रो कथा पो सुनिएछ,
हजुर
नराम्रो कथा पो सुनिएछ।
नराम्रो कथा कसको? हाम्रो काकाको?
तेरो नि
मेरो चाहिँ कस्तो नराम्रो नि।
7वटा केटा लगाएर गएको के अरे वेटरमा, अनि विदेशी खाना नाग नाग र डुङडुङ चखेमा बनाएको, कोही बिक्री नभएर सबैभन्दा बढी खाने चाहिँ हाम्रो विकासको छोरा खान्छ भनेर सुनेको थियो
आउनु है लु।
होइन त्यस्तै रमाइलो भयो, खानु चाहिँ पाए केटाहरूले सबैजना।
हो कि होइन? अनि आफ्नो त घाटा हो नि त नि।
घाटा होइन हाम्रो त्यो पिकनिक जस्तो पनि भयो कि, सामानहरू जोड्यौँ। अब त्यो विषयमा केही गर्दाखेरि जे होस् जे होस् खट्नु पनि केटाहरू खट्ने हो, खानु पनि खाने।
तिमीको रोटी मात्रै भयो।
हामी त कहाँ 16 जना पो थियौँ त।
त्यही त, 7 8 जना चाहिँ वेटर मात्रै हो।
हो दिलपालीहरूलाई यसो भयो नि त, तिम्माको पनि आएर स्टल गर हो, यत्रो मान्छे लिएर एक ट्र्याक्टर भन्ने भयो नि त।
अनि
त्यही त हो।
लु आउनु है।
ल ल ल ल ल ल
लु माइजू।
नमस्ते गरिहालौँ न अब सुरुमा।
ल ल ल, सबैले गरेपछि अब मैले नि गर्नै पर्यो।
होइन त, तिमी झन् छोरा भएर नगर्ने हो त।
ल ल ल ल ल ल
तिमी पनि होइन हो उहाँले।
ल ल, यता फुपूलाई नि फेरि सिट
नमस्ते नानी।
ए लो नानी उनु मेरो भदाइ, त्यही त सिट हाल्छ फेरि।
ढल्छ होला फेरि।
होइन, म त बिहानै आउँदैछ भनेर
ल काकालाई पनि ल ल ल
आज बिहानै 7:30 बजी पार गरेको, मेरो आँखा त फेरि फुकी माग्नु झर्दा
हुन्छ है।
ल।
के आएको होला मागाहरू?
लु मामा।
मैले त दुइटै आँखा पाकेँ हिजो त एकदम
ए फुकुनै लागेको भनेर फुकुनु लागेको।
अँ
हातले यस्तो च्यातेर खोलेको आँखा त मेरो त।
मलाई त झन्डै झन्डै म त रेस्टिकेट गरिसकेको, फोन गर्दा पनि लाग्दैन फेरि।
यो चाहिँ ऊ दिपालुको कोसेली है तपाईँहरूलाई।
यो दिपालि
अस्ति चखेवामा
ए साइलाको मामाले एउटा निकाल्नु।
साइला मामा तपाईँ भाउजू
जाँदाखेरि तपाईँको भागको लागि रहेको रहेछ क्या।
ए यो चाहिँ हाफ एन्ड न्यु इयर्सको,
हाफ प्यान्ट यसको।
हाफ एन्ड न्यु इयर्सको यो। ल यता देखियो, यो अरू दिन हुँदैन, छालामछुल हुन्छ।
लुकाऊ है लुकाऊ।
खुसीले पनि खै
बस्नु नि तल झ्याल छेउमा।
हुन्छ हुन्छ मामा,
ऊ तल झेलमा बस्दा धुवा उठ्छ होला अब।
ए ऊ त्यहाँ छ त होइन त, अर्को अर्को पनि छ त, त्यो तल ऊ तल बस्नु, ऊ त्यहाँ छ नि थुप्रै।
किरामा सानो
हुन्छ। यहाँ धुवा आउँछ भनेर यता मसा छेउतिर।
त्यहाँ होइन, ऊ तल पो धुवा आउँदैन त।
यहाँ छ नि यतातिर, यता यसो यतापट्टि सर त अलिकति पिरेर सर।
झेलमा चाहिँ धुवा आउँदैन। ऊ तल भाइको छेउमा बस्नु नि हो, त्यहाँ धुवा आउँछ।
नाम नै नोक्सान नोक्सानलाई उता पिर नै अल्गो।
ए होइन मामा, हुन्छ।
इलो भाउजू कोसेली
आमामा के गर्नु त्यत्रो लिएको नि?
यसो
यति पनि लिएन भने किन माइती आउनु?
त्यही त
मेरो कति खर्च हुन्छ यहाँ भाले काट्नु पर्यो,
के आउनु।
हो, अलिक बस्नु भएको मामाको 3-4वटा भाले चाहिँ खाएर जानु चाहिँ सोचिरहेको थिएँ मैले।
त्यो पनि रातो भाले। त्यही भएर त मैले हिजो पुरा बुझेर बेचिहालेँ एउटा।
मामा घर आएपछि त खानै पऱ्यो।
मसला चाहिँ ऊ है सम्झना र मैले बराबर लिएको साइला र तपाईँहरूलाई,
त्यो सम्झना बिचरा
ल है अब के
तपाईँहरूको
त्यसलाई
लगिदिनु त त्यसलाई चाहिँ?
त्यतै छुट्टै छ, साइलाको यतै छ। यहाँ साइला दाजु चाहिँ एउटा मसला अनि यो कमलेलाई एउटा सानो भुन्टुङ ल्याइदिएको छ।
मामा यत्रो भारी।
सम्झनालाई बिचरा के पनि पठाएको छैन।
अब पठाइदिनु न मसला लगेर
यसपालि कहाँ अस्ति 3 किलो घिउ थिएको ल यसलाई 3जनाले, फेरि 3 किलो थिएको सानीले सोही ऊ सुरेश आएको थियो नि त,
ए
आमामा सेरङ केसाङ मलाई बाँगा त आज काम गर्दैन पो होला त
अनि लगिहाल्यो।
त्यो
नानी
ल ल ल धेरै नै यसो अलिअलि।
प्लास्टिक चाहिँ दिनु न भाउजू, खोइ प्लास्टिक नै छैन यहाँ साइला दाजुलाई। यहाँ
रातो भाले मसला तेलाइमा आयो लाउरे छपछकेरेलामा।
नि।
नाजी बाबुको घर चाहिँ कहाँ हो?
सलकपुर।
सलकपुर।
हजुर, न्युपाने।
ए के थारी तपाईँ चाहिँ? हजुर, ए इन्टर क्लास।
न्युपाने। न्युपाने।
हाम्रो सदिनाको बाउ ऊ माथि प्लास्टर गर्नुपर्छ, एक तलबाट झरेर अनि मुखबाट रगत
के गर्दाखेरि लडेको?
ए आँखा यहाँ काटेको छ टाका यहाँ।
आइन्छ, छाती फुटेछ अनि यहाँ टाँका लागिरहेछ। जस्तै हामी यता आउने बेला
दशा त्यहाँ छ कि छैन आयत्रिकामा सोध्छु।
त्यो त जरा त अलिक पर हाम्रो पनि छ
अनि अलिकति म र भैँसीपाडे।
होइन, भैँसीघाट त यहीँ छ कमलकाटमा।
सानो जरा।
तिमीहरू कहिले जाने?
हामी अब चाँडै जान्छौँ नि।
भैँसीगाडे त यहाँ उसकोमा छ, कमलेकोमै छ, जतिखेर पनि हुन्छ।
टिका हेर्नु त लग्थ्यौ ल, अब उता कता पठाउनु, टिका चाहिँ पारिराख्छु।
अघि रामकुमार बाजेले पनि कहाँ पो छ, कसको घर पछाडि पो छ भन्दै थियो।
यहाँ हिँडिसकेपछि आँखा पोलेर मेरो आँखा पाकेर पस्नु न मेरो यहाँ
मेरो धुवा पुछेर बन्द मेरो आँखै पाकेर पनि। नमस्ते।
ए ए लड्दैछु।
ल काकालाई पनि यसो।
अनि उहाँ चाहिँ
मेरो जेठी सासूको छोरा यसो
ए
बिचरा एक्लै उहाँ के छोड्नु भनेर
गाउँ
हो त,
कल्पना पनि कहाँको थाल्दैन नि।
गाउँ घुमाउन यसो नयाँ गाउँ।
अनि
होइन,
पाहुना हो।
काकीको तिम्रो आन्टीको बुढो माउली सासु घर ससुरा घर, बुढो माउली ससुरा घर
हजुर
यहाँ पो त बुढो माउली त
सासु आन्टी
81 शताब्दीमा मान्छेहरू चाहिँ के गर्छ भने मैले उसले सुनेको थिएँ है, बुढाले भन्थ्यो, बर्कुलामा भारी बिसाउँछ, खोर्सानीको बोटमा चाहिँ झटी हान्छ भनेर सुनेको थिएँ।
हजुर हजुर।
तर अब 21 शताब्दीमा त सबै बच्चाहरू त सब उभ्याइ हेर्नुपर्ने,
हो तर हो
सबै नै हो। एउटा मेरो साइला मात्रै सागको मात्रै हो, अनि
साइका पनि अलि यहाँ कसैको पनि बच्चाहरू छैन, खालि बाउ भन्ने
सानो छैन।
खालि उभ्याइ हेर्नुपर्ने।
गुलै मात्रै।
अहिले हाइब्रिड पनि भइरहेछ कि जमाना, तपाईँको अनि अग्लो भइहाल्ने।
त्यही पनि होला।
दाजुले पनि कुखुरा अस्तिको भिडियोमा त बोकेको देखेको थिएँ, कि बोकेर ल्याउनुहुन्छ भने यहीँ थपौँ। अस्ति तलबाट यहीँ यहीँ भनेर बोकेर ल्याउनु भएको थियो।
अन्त बस जहाँ हालेर छ बस्नु
दाजुको
अनि
जता पनि म घुम भनेर लिइहाल्थेँ नि, तर जहाँ हालेर छ
पाहुना आउँछ भनेर टुम्पास ल्याउँभरि चल गरेर यो खालको रस चारवटा बोकिदिइहाल्यो।
तिनवटा भाले सरासर
भाले भाले लगिदियो
भाले भाले
तिनै
सरासरी नै।
तर
नत्र
रहेछ नि
पड्केपछि त फेरि नि एक करोड पो हुन्छ त।
त्यतिखेर त करोडौँ हुन्थ्यो।
त्यहाँ कि एउटा तिकै जोडी पोखेको त मकै छर्दाखेरि त्यो पनि काटिहाल्छ।
के उयो स्यालले
टुम्पास असेलले बिरालो जत्रो नि सेलभन्दा सानो।
स्याल टुम्पास हो। त्यो छप्दासले एउटा पनि लगिदिन्छ, साइलाको लगेपछि लगिदिन्छ छप्दासले, त्यो पनि दुईवटा त बेचिहाल्यो।
दियो 300मा, यसपल्ट कति सकिने हो
पावर बढाएछ भनेर लिन्छ नि।
फेरिमा अनि भन्छ है
पोहोर जानुभयो कि तपाईँ?
चस्माको त भिराइहाल्छ, चेकअपमा चाहिँ
भिड।
हो फ्रीमा चाहिँ भन्छ।
फ्रीमा हो नि, चेकअप चाहिँ फ्री, सामान किन्दा चाहिँ पैसा।
चेकअपमा त फ्रीमा,
पैसा
मलाई त फ्रीमा दिएको थियो।
त्यो गर्ने यहाँ त्यो आएको टिकाहरू आएको अनि
यसो काँडाहरू झिक्नु चामलहरू केलाउनु त सजिलै थियो। खोइ त्यतिकै हरायो।
सुगर प्रेसर सब फ्रीमा चेक भने भरे चेक गरिसकेपछि 7,000 भनेको म पैसा पनि छैन दिनु।
अनि माथि सायामाले पो एक दिन यस्तो भाँडाकुटीमा तेर्साएको थियो कि नानी यो चस्मा कसको भनेको त बाबाको भन्नु छुनु दिएन। मेरो चस्मा त माथि पो थियो खोलसँग मजा।
ए
कहिले कहिले झिकेर लगिहालेको, अब भन्नु पनि भएन।
मान्छे थोर थोरै हो त। आम्मा
थोरै थोरै पस्काएको छु नि त।
खाना।
ठिकै ठिकै पस्यो नि बुढाले हाल्नु।
थपौँ भने बरु थपौँ ल।
अनि चाहिँ कोइलामा पकाउनु भएको रहेछ नि, कालो पनि नहुने मजाले।
अलि म त कोइलामा, हामी त कोइलामा नै।
हजुर ए
धान यहाँ फलेको।
साह्रै हुने रहेछ, खानु मन
कान्छा ओ
हुन्छ
लाग्दा पनि नहुने चाहिँ पाल्नु पऱ्यो गएर एक दुईवटा भन्दैछ।
होइन, घरमा पाले जस्तो हुँदैन। खोइ त त्यो बाबु
पोहोरदेखि नपालेको त काटी खानु पनि नपाउनु।
बाबु आउँदैछ।
म पनि गेट राखौँ भनेको ठाउँै
माउनु नि त। अनि मान्छे त भन्छ म पुरा थप्छु अहिले खाएँ भने।
खानु नि कति मिठो छ माइजूको भात खाएर न।
होइन होइन, खानु मिठो त मिठो छ।
होइन
लोकल चामल दामी छ।
दाइलाई हालिदिँदा मैले दाइ हालिदिन्छु म।
खानु खाऊ खाऊ।
खानु नि,
यताबाट आउन
एउटा पाल्नु परेछ 4-5वटा चाहिँ।
थप्दिएको हे अहिले फेरि माग्ला है।
हजुर
पालिराख्नु के पाले जस्तो हुँदैन।
होइन, अनि माग्यो भने म माग्ला पछि मलाई दुइटा उयो नै
साइला पनि मासु खाइहाल्नु ल।
कति दिनु त भात त
यहाँ चाहिँ
बाबु बस्नु बस्नु तल।
पकाएर आएको थियो त,
ल्याउ कान्छ है त,
चामल नै
त्यो भात त मेरो तलै पकाएर आएको थियो भात।
माम भरे भोलि माम।
अब खाऊ नथप अहिले, मासु धेर हुन्छ भने चाहिँ नथप खाऊ त्यति भनेको,
के ए अँ
थपानी चाहिँ नथप त्यति चाहिँ खाऊ।
थप्ने चाहिँ कुरा भएन, खानु चाहिँ खानु नि त्यति त।
लोकल।
बाबा त नि बस्दाखेरि पनि उठ्दाखेरि त कहाँ अग्रसर नि
खाऊ है लु।
लु खानु नि छिटो, भोक लागिसक्यो होला।
लु
कस्तो मिठो है।
दिपक खाँदैन होला दही,
अचार पनि दामी शीत रहेको रहेछ।
हुन्छ
खानु दही। मसान चाहिँ बत्ती नै दिन्छु ल।
भाइ म त खाँदिनँ पनि हौ त।
खानु नि,
मलाई मम्मी लाग्छ अहिले बस्छ
यसको मेरै काका
मिठो पो छ त।
कति त के अरे सुरु
लौ मिठो छ,
त सुँगेर सुन्छ त्यो सबै, पहिला सुन्छ।
नाच चाहिँ कुकुरको रहेछ है।
हो। होइन मलाई होइन कुकुर बर्गै हो साँच्ची, जे पनि सुँग्नै पर्छ मलाई।
मिठो पो छ त। हिजो बिहानै मैले एक ठाउँ खाएको।
बिरालो पो होला हौ, सुँगेर खान्छ बिरालो पनि, कुकुर बिरालो।
बिल्ली पनि सुँगेर खान्छ। उसलाई सुँगेर त मन पऱ्यो भने खाइहाल्छ, न त खाना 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 भनेपछि नखाने।
हो त्यही हो मेरो चाहिँ बानी। सुँगेर मिठो लाग्यो भने नाकले मिठो भने चाहिँ मिठो हो।
ने साइला खाएर जाइहाल्नु त पर।
म पनि त्यो होइन, म पनि मासुहरू चाहिँ अलिक गनायो भने चाहिँ म पनि भन्दा
अरू मासु त ठिकै हो, कुखुराको र राँगाको मासु चाहिँ गनायो भने चाहिँ जिन्दगी काम छैन है।
हो
म त सुँगुरको त गन्धे गन्धे फेरि एक स्वादिलो पो हुन्छ।
सुँगुरको त मिठो हुन्छ।
अस्ति पहिलो पटक चढेर आउँदाखेरि उसले त त्यो मासु बोसो पोली खाएर राखेको त हड्डी हातले पनि छ। अस्ति पहिला आयो त्यही छ है भन्यो, त्यो हड्डीहरू
ल अहिलेसम्म पनि अस्तिको पालो देखेको।
लिएर गइदिउँ कि नेवारलाई।
त्यहीमा आउँदाखेरिको भन्नु,
त्यो पहिलोचोटि आएको थियो नि, त्यो पछि फेरि अस्ति आमासँग आउँदाखेरि पनि त्यही छ, अहिले पनि छ त्यो त्यत्तिकै त्यहाँ।
ए
त्यो
फेरि अर्कोचोटि आउँदासम्म राखिराख्नु।
उसिनेर खाइदिनु न
यहाँ त्यस्तो सुँगुरको चारमा हाल्छु भन्नु भुलिहाल्छु मैले।
झोल बनाएर।
अब त कामै छैन, सुकी गएर त्यो
अब त उयो भइसक्यो।
रसाहाल्नु
रस नै कस्तो त धुवै धुवा
मिठो भएछ नि झोल त।
खै कस्तो भयो है।
मजाको भाइ टक्क मिलेको मासु पनि खरेछ।
भोलि त फेरि खराउनै पर्छ।
प्याज लगाएर पनि मिठो भएछ।
भात लोकल यसै पनि
होइन, यहाँको कुखुरामा त प्याज लाउँदा पनि राम्रै हुन्छ हौ।
नुन झोल छ कि
कहिले काहीँ प्याज लगाएको मिठो लाग्छ, कहिले फेरि प्याज नलाई मनपर्छ।
मिठो भयो।
मेरो पनि थरी थरीको पो छु त म पनि।
त्यो दही खाइहाल्छस् नि,
अह
आधा मात्रै खान्छस्? त्यो पनि त्यही हाल्ने, आधा हाँसो आधा खान्छ, यो अलि निकालौँ न।
अलिकति मात्र।
हो ल, यहाँ म निकालिराख्छु नि त अलिकति, त्यही खाँदै गर्नु।
तैँले खायो भने खान्छु, त्यो खान्छु पहिला, अनि यहाँ हुँदै गरोस्। होइन त्यही होस्, त्यहाँ अहिले भयो त्यही थपिहाल्छ।
अँ खाने त खाइहाल्नु।
खान त मन लाग्छ कि फेरि हिँड्ने बेला पेट काटो हुने, गाडी हेरेको हुँदैन।
के हुन्छ दहीले त ढाडुवाले पो त त्यस्तो हुन्छ त।
त्यताभित्रमा एकछिन रोक्नु भन्नु
ढाडुवा दुध त म पनि खान्न, मैले खान्न
अस्ति दिएर
कहिलेकाहीँ बानी नहुँदा लोकलकोले बिसाउँछ क्या।
दही। पचाउनु चाहिँ गाह्रो हुन्छ, त्यही मात्रै हो।
तर यहाँको पानीहरूले चाहिँ अहिलेसम्म चाहिँ बिसाएको चाहिँ छैन।
ए बोजूले मजाले पचाउँछ, अस्ति एक बोटो खानुभयो दही, भा भोलि दुख्छ अलिअलि।
पोकैमा खाएर आएको।
ल साथी हो, हामीहरू चाहिँ लाग्यौँ अब। ल बस्नुहोस् है सबैजना अब। ल
फेरि अस्ति त्यो भाइले भने जस्तै हुन्छ त। अब बिदा चाहिँ कसले माग्नु नि, घरले माग्नु।
आउनुहोस् आउनुहोस्। ल माथिल्लो घर पस्छौँ अब, त्यसपछि बिदा। काका हुन्छ हुन्छ काका, ल
भेटै गर्नुपर्छ।
हुन्छ, निस्किनु नि काका।
तिनमातिर जो गए पनि लग्दिनँ है दाजु।
ल ल
त्यहाँ हो माइला दाजुको म पनि काटेर अलिकति भए पनि लग्दिनँ।
ल काका है,
काका छ
हस् त म त उता टिममा कसो गएको
ल साथी हो लाग्यौँ है बुढोमौली गाउँबाट। अब छ्याङ पनि दह्रो लुडाइयो, लोकल कुखुरा पनि।
बजाइयो।
अब फेरि दिल्पा जानु छ।
लट्ठी टेकेर पो आइन्दाखेरि लट्ठी पो टेकेर आइन्दै गाडी लट्ठी उकालो हिँड्नु नसक्नेको पीडा।
हजुर
अर्को त कहाँबाट खोल्सा पो थियो जानुपर्ने, यहाँबाट होइन कहाँबाट?
यही त्यहाँ खोल्छ भन्छ।
यही खोल्छ नि।
पर्दैन अहिले त, ओह्रालो हुन्छ, भइहाल्छ।